नेक्स्ट इयर केटाहरूले नि बोक्दै रहेछ। कतिजनाले बोकेछ? दुईजनाले हो? तिनजना। ल ठिक छ। ल आमा पछि।
यस गुरुजी।
डोको क्यारी हो?
यस गुरुजी।
आमा, फर्स्ट टाइम त होइन नि?
होइन गुरुजी।
पहिला पनि बोकेको थियो?
हजुर।
कति केजी हालेछ त आज? ल।
5.5।
5.5। ल ठिक छ, राम्रो। ओ सनको कति केजी छ? 8 केजी। ल ठिक छ। यहाँ झापालीले पनि डोको बोके। कति केजी छ झापाली?
11 केजी गुरुजी।
11 केजी। आमा गुड। सकिन्छ? ल पूर्वेली हो नि त दिन्छ। यहाँ फेरि झापाको आमा डोको त डोको आफै ल्याएको। पूर्वको यहाँ हामीसँग धावक छ राई। आज फर्स्ट टाइम होइन? कति केजी हालेछ? 10 केजी। कस्तो हुँदैछ त अहिले? फर्स्ट टाइम होइन तेरो? सेकेन्ड टाइम डोको क्यारी। कुम्दी क्यारी चाहिँ फर्स्ट टाइम होइन? ल राम्रोसँग हान्नु है। ल डोको क्यारीको लागि यहाँ केटाहरू रेडी हुँदैछ। सबै रेडी छ? रुटहरू सबै थाहा छ। मेन भनेको सेफ्टीमा ध्यान दिनु पर्यो है। ल रेडी, स्ट्यान्ड बाई, गो। ल टाइम नै सुरु भइसक्यो है। पछि गुड गुड। गुड गुड, डिस्क 3 है। आइज आइज आइज। ल डिस्क 4 है। ल टप 5 आयो है। 7 है, डिस्क 7। ल राई छ यहाँ फर्स्टमै। भाइ कस्तो भयो डोको क्यारी? भेटाउनै सकिएन त तँलाई भिडियो खिच्दा खिच्दा है, ढिलो भयो। टाइमिङहरू राखिरहेको छ के अरे होइन। कस्तो भयो त डोकेकारी?
राम्रै भयो गुरुजी।
राम्रै भयो। कहीँ हिँड्यो कि हिँडेन?
हिँडेन गुरुजी, हिँड्दै हल्का हिँड्दै जगिङ फेरि त्यति हिँडेन गुरुजी।
ल ठिक छ। आयो सन्देश डिक्स 8, टाइमिङ नै ठिक छ, पेस राम्रो छ। आयो आयो, गुड। डिक्स 9। आइज टप 10मा को पर्छस् दुईजनामा? टप 10मा को पर्छस् है तान, यहीँ फिनिसिङ हो मसँग आइज। डिक्स 10 है, आइज आइज। को यो मोटे हो? गुड मोटे आइज। शुभम गुड, आइज आइज, गुड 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 गुड। आमा मोटेले कम्प्लिट हाने यस्तो डिक्स 11मा ए 12मा आयो। आमा खत्रै हाने त। कति केजी हालेछस्?
8 केजी।
8। ल गुड गुड गुड। 13 डिक्स 13, डिक्स 14, ताने ताने फिनिसिङ। डिक्स 15 है। आइज आइज। ल गुड। थाकेर हँ के भयो, गाह्रो भयो?
हजुर, हल्का गाह्रो भयो।
ल ठिक छ। गुड गाडी आइज, गुड। त्यसले 11 केजी बोकेछ, आइज गुड हो। ल गुड गुड गुड। ल गुड। ल म र सिनी नै आएँ है। ए फिनिसिङमा काटिदियो यार पछाडिले। दुईजना फर्स्ट र सेकेन्ड मेन यहाँ छ मसँग, दुईजनै धावकहरू डोकोको। फिनिसिङको भिडियो चाहिँ खिच्नै नभ्याउने गरेर जस्तो फिनिसिङ हाने केटाहरूले अगाडि अगाडि क्यामेराभन्दा अगाडि, क्यामेराम्यानभन्दा अगाडि स्कुटरले पनि भेट्टाउन सकेन भनेपछि कस्तो हाने होला केटाहरूले। टाइमिङ चाहिँ 20 मिनट लागेको छ राईलाई चाहिँ, अनिसलाई चाहिँ 21 मिनट लागेको छ। र सेकेन्ड चाहिँ समथिङ होइन, ट्याक्कै एक्ज्याक्ट थाहा भएन, त्यही भएर सेकेन्ड भनेन है। लगभग 4.5, 4.6 किलोमिटर छ यहाँ चाहिँ। कस्तो भयो त यो रुट?
राम्रै हो गुरुजी।
राम्रो छ होइन?
हजुर।
एज फर्स्ट यताको फर्स्ट डोको भएर पनि तिमीलाई यहाँसम्म ल्याएको हो होइन?
हजुर।
अर्कोचोटि चाहिँ 5.6 नै लगभग, त्यहाँ सिँढी पनि मिक्स गरेर गुम्बाको सिँढी प्लस त्यहाँसम्म माथिसम्म जाँदाखेरि 5.6 हुन्छ। अनिसलाई कस्तो भयो?
राम्रो भयो गुरुजी।
राम्रो भयो?
हजुर।
डोको बोक्दा गाह्रो त भएन?
त्यस्तो गाह्रो भएन।
हो? कति केजी हालेको थियौ?
10 केजी।
10 केजी। राईको?
10 केजी।
10 केजी, 10 केजी हालेको थियो केटाहरूले। जस फेज 3को लागि पनि प्र्याक्टिस गर्दैछ केटाहरूले। एजुकेसन फुल नै छ दुइटैको होइन?
यस गुरुजी।
तिम्रो कति रे?
38।
38 र फुल होइन?
हजुर।
लगभग लगभग फिक्सै नाम निकाल्ने केटाहरू छ। हाम्रो सेन्टरबाट त लगभग 24जनाले चाहिँ फुल हान्न सफल भएको थियो होइन?
हजुर।
ल ठिक छ। ल अस्ति भएको डोको कम्पिटिसनको फर्स्ट टप फाइभ को को छ? यता आइज, यता। यता आइज नि, यताबाट यसरी। को फर्स्ट मेन? ल राईले चाहिँ एक्सट्रिम जुस पाएको छ। एक्सट्रिम खासै खानुहुन्न क्या, त्यही पनि ल। ल बधाई छ। ल सेकेन्ड मेन आयो, सेकेन्ड। ल बदम ड्रिङ्क्स है एकदम। थर्ड मेन को हो? थर्ड मेन आमा। ल बधाई छ। फोर्थ म्याङ्गो जुस। ल फिफ्थमा ऋतिक। ल यो चाहिँ नर्मल प्राइस हो। अब तिमीहरूको साउन महिनामा चाहिँ भलाम डाँडामा डोको कम्पिटिसन हुँदैछ होइन? त्यति बेला चाहिँ टप 10सम्मलाई प्राइज हुन्छ है। त्यसमा नेक्स्ट इयरको 10 केजीभन्दा माथि नै हुन्छ सबैको वेट, तर नेक्स्ट इयरलाई चाहिँ अलिकति वेटमा डिस्काउन्ट हुन्छ है।